नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई हुनुहुन्छ। उहाँ पूर्व पर्यटन मन्त्री हुनुहुन्छ र नेकपा एमाले भित्र पछिल्लो पुस्ताका आश लाग्दा नेताको रूपमा देखिनुहुन्छ। उहाँसँग आज हामी निर्वाचन सम्मुख हामी अगाडि बढ्दै गर्दा देशको राजनीतिले हिजो जे निराशा बोकेको थियो त्यो निराशालाई चिर्ने गरी अबको परिणाम आउने गरी गतिविधिहरू दल र तिनको नेतृत्वले देखाइरहेका छन् कि छैनन्, पुरानाहरूले सुध्रिएर हामी यसरी यो समस्याको समाधान यसरी गर्छौँ भन्दैछन् कि छैनन्, नयाँहरूले पुरानाले गल्ती गरे भनेर जसरी उनीहरूका विरुद्धमा नमिठा कुराहरू बारम्बार गरियो तर म समाधान दिन्छु भनेर कतिको तयारी गरेका छन् भनेर आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरी नेकपा एमाले गत निर्वाचनमा पहिलो लोकप्रिय मतसहितको दल थियो। यो 3 वर्षमा सबैभन्दा बढ्ता आक्रमणको केन्द्रमा छ, लखेटिएको छ र पछारिएको अवस्थामा पनि ऊ पुगेको छ। किन त्यस्तो अवस्थामा ऊ पुग्यो र त्यसको पछाडिको कारक उसका गल्तीहरू बढी जिम्मेवार छन् अथवा अरू विभिन्न पाटा पक्षहरू पनि जिम्मेवार छन् भनेर हामी प्रश्न गर्नेछौँ। त्यस्तै अहिलेको निराशा, जे निराशा छ त्यो निराशा, आक्रोश, घृणा तथ्यपरक छ कि यो अलिकति बढी षड्यन्त्रमूलक ढङ्गले जनताका बीचमा त्यसलाई रोपिएको पनि छ, त्यसमा हाम्रो राजनीति कति जिम्मेवार छ र अहिले प्रविधि एआई र साइबर एल्गोरिदमको प्रयोग कति छ, त्यस्तै गरेर त्यसका सन्दर्भमा दलहरू कति सतर्क छन् र हाम्रो नेतृत्व, हाम्रो आगामी राजनीति र भविष्य यो परिदृश्यमा कति सुरक्षित छ भन्ने लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। अनुसरण गरौँ सिधा प्रश्न। यो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पहिलो प्रश्न नै, अब तपाईँहरू 3 वर्ष अघिको निर्वाचनमा अत्यन्तै लोकप्रिय मतसहित पहिलो दल हुनुहुन्थ्यो। यो बिचमा तपाईँहरूले 1 वर्षभन्दा अलिकति बढी नेतृत्व गर्ने मौका पाउनुभयो, सरकारमा त केही समय अलिक थप बस्नुभयो तपाईँहरू। यो बिचमा तपाईँहरू एमाले यति धेरै खेदिएको र चक्रव्यूहमै सायद फिल गर्नुभएको छ होला, तपाईँहरूले त्यो अवस्थामा पुग्नु भएको छ। मैले पृष्ठभूमि भने जस्तै तपाईँहरूले यो बिचमा हामीले धेरै ठुलो गल्ती गऱ्यौँ, हाम्रो नेतृत्व एकदमै नालायक भयो, हाम्रो नेतृत्वले राष्ट्रघाती काम गर्यो, बदमासी गर्यो, त्यस कारण यो भएको थियो, भएको हो, जनताले जे ठानिरहेछन् त्यो सही हो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ अथवा होइन यो बिचमा एउटा अनपेक्षित कुराहरू अथवा यो चाहिँ यो के भन्छ नि, देख्दाखेरि र हुँदाखेरि का परिदृश्यमा आश्चर्यजनक लाग्ने गरेर यो परिणामहरू देखा परिराखेको छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? किन तपाईँहरू चक्रव्यूहमा पर्न पुग्नुभयो?
यसको अब आजको बाह्य सतहमा देखिएका घटनाक्रमलाई मात्रै हेरेर चाहिँ यो निष्कर्षमा पुग्न सकिँदैन। यसका धेरै लुकेका पाटाहरू पनि छन्। ती लुकेका पाटाहरू बिस्तारै सतहमा आउँदै जान्छन्। तर सँगसँगै एउटा राजनीतिशास्त्रले, समाजशास्त्रले, विज्ञानले के भन्छ भने कुनै पनि वस्तुको विकास अथवा विनाशको मुख्य कारण चाहिँ नै त्यसको आन्तरिक कुरा हुन्छ भन्छ, मुख्य, अनि बाह्य कुरा चाहिँ त्यसमा सपोर्टिभ कुरा मात्रै हो भन्छ, होइन।
मुख्य जिम्मेवार
हामीले 46 पछि धेरै राम्रो संविधान ल्याएको हो 47मा। त्यसमा त्रिपक्षीय सम्झौता भएको थियो राजा, काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा। त्यो त्यति बेलाको एउटा धेरै राम्रो संविधान थियो। त त्यो संविधानमाथि हमला सुरु भयो र बिस्तारै बिस्तारै अनि काङ्ग्रेस र कम्युनिस्टहरू जो जनआन्दोलनका सहयात्री दलहरू थिए उनीहरूको बिचमै यस्तो धेरै तिक्तताहरू उत्पन्न भए जसले गर्दा चाहिँ दरबारले लडाउने, शासन गर्ने त्यो पुरानो उसको प्रवृत्ति देखा पर्यो। दरबार हत्याकाण्ड, माघ 19, माओवादी सशस्त्र सङ्घर्ष, यी सबै घटनाक्रमले देश चाहिँ एउटा भूराजनीतिक चपेटोमा पर्दै गएको हामीले देख्छौँ। कैयौँ विश्लेषकहरूले किताब लेखेका छन्, भने कतिले प्रयोगशाला भनेर लेखेका छन्, कतिले के भनेर लेखेका छन्, होइन। ती सबै घटनाक्रमले भूराजनीति र अन्तर्राष्ट्रिय दबावहरू कसरी नेपालभित्र आए भन्ने कुरा हामी त्यहाँ देख्छौँ। अब देशभित्रका तिनवटा शक्तिहरूले मिलेर संविधान अनुसार काम गर्दै गएको भए, त्यसलाई जोगाउँदै गएको भए सायद हामी त्यसलाई रेसिस्ट गर्थ्यौँ, होइन? त्यसलाई हामीले त्यो ढङ्गको दबाब आउन दिने अवस्था बन्दैन थियो। तर हामी चाहिँ सत्ता स्वार्थमा भनौँ अथवा विभिन्न कारणले हाम्रो बिचको युनिटी कमजोर हुँदै गयो, संविधान पक्षधर शक्तिहरू विभाजित हुँदै गए, जसले त त्यो स्पेसमा खेल्ने अरू एक्टरहरू आउँदाखेरि चाहिँ स्थिति अलिकति अन्त्य अन्त्य जाँदै गयो। त्यसलाई हामीले केही म्यानेज गऱ्यौँ फेरि 62-63को आन्दोलनपछि। अब त्यसपछि पनि फेरि परिस्थिति चाहिँ अझै पनि अहिले पनि के छ भने हामी चाहिँ यो जे सङ्क्रमणकाल भन्छौँ, नेपाल चाहिँ 7 सालदेखि आजसम्म सङ्क्रमणकालमै गुज्रिरहेको छ क्या, सङ्क्रमणकालको अन्त्य भएको छैन। अब अहिलेको पछिल्लो दिनहरूमा चाहिँ विशेष गरी पार्टीहरूको भनौँ न, मेजर पार्टी भने त अहिले एमाले र काङ्ग्रेस नै थिए नि त, मेजर एउटा नेसनलिस्ट पार्टीहरू, डेमोक्रेटिक पार्टीहरू त यी दुईवटा पार्टीहरू नै हुन्, जसको जनाधार पनि छ, जसको क्रेडिबिलिटी पनि छ, जसको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि छ। अब यो भूराजनीतिक चपेटोमा पर्दै जाँदा त बिस्तारै तपाईँको ग्लोबल पावरहरूको पनि सिफ्ट हुँदै गयो क्या। हिजो शीतयुद्धकालमा एक खालको परिस्थिति थियो देश देशको, शीतयुद्ध पछाडि 90 पछि झन्डै 2015सम्म अमेरिकाको एकपक्षीय वर्चस्व भयो विश्वमा, त्यसले एक खालको विश्व व्यवस्था बनायो। 2015देखि बिस्तारै के छ भने बहुध्रुव हुँदै जाँदाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको पनि लडाइँ चाहिँ सुरु हुँदै गएको छ, होइन? वर्चस्व कसले बनाउने भन्ने लडाइँ सुरु हुँदै जाँदा हामी जस्ता साना देशहरू, अर्थतन्त्र कमजोर भएका देशहरू त्यसबाट ज्यादा प्रभावित हुँदा छौँ। त्यसमाथि पनि हामी चाहिँ ठ्याक्कै दुईवटा अहिले अब पावर चाहिँ एसियातिर सिफ्ट हुँदैछ भनेर भनिरहेका छन् विद्वानहरूले, होइन? त्यो एसियातिर सिफ्ट हुँदैछ भनेको को त भन्दा भारत हो, चीन हो, होइन? त्यो जनसङ्ख्याले, आजको अर्थतन्त्रले, उनीहरूको चाहिँ नि आर्थिक वृद्धिको सबै कुराले, चमक धमक सबै हिसाबले चीन र भारत चाहिँ अब विश्वकै महाशक्ति राष्ट्र बन्ने क्रममा छन् र एसियाका महाशक्ति हुन्। उनीहरूको छिमेकी हुनुको नाताले र अनि अमेरिकी महाशक्तिहरूले पनि यसलाई नजिकबाट हेरिरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्तिको पनि काहीँ न काहीँ यो नेपाल चाहिँ एउटा खेल मैदान हुँदै गएको जस्तो देखिन्छ। त्यो परिस्थिति बढ्नमा हाम्रा कमजोरीहरू चाहिँ कारण छन्।
मुख्य कारक भनेको आन्तरिक तपाईँले अहिले जे भन्नुभयो,
हामीले आफ्ना कमजोरीहरूलाई भनौँ न शासकीय सुधार गरेको भए अथवा चाहिँ हाम्रो सुशासनको
एकले अर्कालाई नङ्ग्याउने काम जति गर्न नहुने थियो त्यति नगरेको भए,
त्यो पनि भयो। पार्टीभित्रै अलिकति
एकले अर्कालाई चोर चोर भन्दा भन्दै सबै चोर हो भनेर एउटै डालोमा हाल्ने परिस्थिति जे बन्यो,
पार्टीभित्रै नेतृत्वको चाहिँ काम गर्ने शैली त्यति राम्रो भएन, होइन? पार्टी पनि कब्जा गर्ने जस्तो, जो नेता आउँछ उसले कब्जा गर्ने, पार्टीभित्रको लोकतन्त्र खुम्च,
सत्ता पनि तीनजना नेताले कब्जा गर्ने, पालो गरी गरी म्युजिकल चेयर जस्तो, पार्टी पनि
अनि पार्टी पनि उहाँहरूकै हालिमुहाली भनेर त्यसले त पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर हुँदै जाँदा पार्टी कमजोर हुँदै गयो।
जसरी पनि।
पार्टीभित्र चाहिँ नि अलि योग्य राम्रो क्रिटिकल सोच्ने मान्छेहरू चाहिँ कमजोर हुँदै गयो भने पार्टी पनि कमजोर भयो। र यो डेमोक्रेटिक स्टेटमा चाहिँ पार्टी कमजोर हुनु भनेको अल्टिमेटली त्यो राज्य कमजोर हुन्छ कि, किन पार्टीले चलाउने त हो नि राज्य भनेको।
ठिक हो, ठिक हो,
तर यो परिस्थितिमा आजका घटनाक्रमलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ। तर प्रतिरक्षात्मक हुनुको कारण चाहिँ आन्तरिक नै तपाईँले मूलत त्यो मान्नुहुन्छ,
होइन, प्रतिरक्षात्मक हुने कारणहरू अब अघि मैले भनेका ग्लोबल शक्ति सङ्घर्षका बाछिटाहरू पनि छन्, होइन?
त्यो त छँदैछ।
अर्को कुरा देशभित्रको शक्ति सङ्घर्षको परिणाम पनि छ, होइन?
तपाईँले एउटा भनेको कुरा मलाई के ठिक लाग्यो भने तपाईँहरूले तीनवटा दलले, मैले सामान्य हामीहरू जस्तो सामान्य भुइँ मान्छेले किनारामा बसेर हेर्दै गर्दा, साक्षी भाव राख्दै गर्दाखेरि दलहरूले यति धेरै पनि बिगारेका छैनन् कि जति भनिएको छ र जति बुझिएको छ। सामान्य जनताले भन्दै गरेका 10वटा सबभन्दा खराब भ्रष्टाचारका उदाहरण दिए भनेदेखि तिनीहरू हामी जतिको बुझ्ने मान्छेहरूले अलि भित्र एक दुई पलेत्रा मात्रै उकाएर हेऱ्यो भनेदेखि त्यति छैन। यसको मतलब अहिलेका नेताहरू खराब छैनन्, अहिले नेताहरूले गजब गरेका छन्, त्यो बिल्कुलै होइन। तथापि जति भनिएको छ र बरु यिनीहरूलाई जलाउनुपर्छ, देशलाई जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भन्ने लेभलको आक्रोश र घृणा जसरी जन्माइयो त्यो चाहिँ तथ्यपरक छैन भन्ने हामी जस्तो मान्छेले भन्न सक्छौँ।
हो, सही कुरा भन्नुभयो तपाईँले। त्यसमा यी विभिन्न कारणले खास गरी अब गुड गभर्नेन्सको पक्ष भयो, भ्रष्टाचारको कुरा भयो, अरू कतिपय अब युवा समुदायमा आइरहेको आवेग उत्तेजना जस्ता कुराहरूलाई राज्यले व्यवस्था गर्दै जाँदा त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्ने कुरा नहुँदाखेरि त्यो काहीँ न काहीँ बुझ्नै सकेन होला, त्यो काहीँ न काहीँ सङ्गठित हुँदै गयो, आक्रोशहरू सङ्गठित हुँदै गयो।
अथवा त बुझ्नै सकेन नेतृत्वले।
अनि त्यो आक्रोश चाहिँ नेपाल राज्यलाई कमजोर बनाउने, यहाँको लोकतन्त्रलाई कमजोर बनाउने शक्तिहरूले आफ्नो स्वार्थमा पनि उपयोग गर्यो तिनीहरूले, र उपयोग गर्दै जाँदाखेरि त्यो झाँगिँदै गयो क्या। र अर्को कुरा के छ भने अब एमाले, कङ्ग्रेस र माओवादीले आफ्नो आफ्नो ठाउँमा बसेर त्यसलाई समेट्नु पर्नेमा सत्ता स्वार्थमा गठबन्धनहरू यस्तो बने कि अनैतिक खालका गठबन्धनहरू बने, होइन। एउटा सपाट प्रतिस्पर्धाबाट कङ्ग्रेसको लिडिङमा गभर्मेन्ट बन्दा एमाले प्रतिपक्षमा बस्ने, एमालेको नेतृत्वमा सरकार बन्दा कङ्ग्रेस प्रतिपक्षमा बस्ने, त्यहाँ चेक एन्ड ब्यालेन्स गर्ने, यसरी गर्दै गएको भएदेखि एउटा चाहिँ लोकतन्त्र पनि सभ्य ढङ्गले त्यसको प्रतिस्पर्धात्मक अभ्यासमा जान्थ्यो।
ठिक हो।
तर यहाँ कस्तो भयो भने सरकार बनाउने नाममा यस्तो खालका चाहिँ गठबन्धनहरू भयो कि त्यो अस्वाभाविक खालका, अप्राकृतिक खालका, र ती गठबन्धनहरू कुनै राष्ट्रिय हितमा भन्दा पनि बाहिर मान्छेको इमेजमा कस्तो भयो भने खास खास नेताहरूको हितमा, होइन, खास खास नेताहरूको स्वार्थमा, उनीहरूको सत्ता भागबन्डामा, उनीहरूको गुटको स्वार्थमा, उनीहरूको परिवारको स्वार्थमा चाहिँ सत्ता गठबन्धनहरू बिग्रिने र भत्किने र बन्ने यो क्रमले गर्दा एउटा ठुलो आक्रोशहरू थियो एक। अर्को फेरि देशभित्र एउटा ट्रेडिसनल फोर्सको रूपमा राजावादीहरू थिए, आज पनि उनीहरूको सङ्ख्या एउटा गणनायोग्य सङ्ख्या नै छ र यो दुनियाँमा हुन्छ नै, होइन, दुनियाँमा हुन्छ नै, किनभने कन्जर्भेटिभ फोर्सहरू चाहिँ सिद्धियो भने पनि त्यो काहीँ न काहीँ पिपल त्यो होइन, त्यो घरको वालबाट पिपलको बोट निस्किन्छ कहिलेकाहीँ, यो फस्टाउँदैन पनि, तर यसले आफ्नो अस्तित्व पनि देखाइरहन्छ कि यो कन्जर्भेटिभ फोर्सहरू। तपाईँ बेलायतमा त्यो बेला क्रान्ति भयो, आज पनि कन्जर्भेटिभ फोर्सहरू छ।
ठिक छ।
अमेरिकामा त्यो बेला क्रान्ति भयो 250 वर्ष अगाडि, आज पनि कन्जर्भेटिभ फोर्सहरू छन्, होइन, हिटलरवादी पनि छन्, होइन, यो दुनियाँमा। भनेपछि थिएनन्, तर उनीहरूले चाहिँ यो 47को संविधान भत्काउनका निम्ति अस्थिरताको एउटा कारक चाहिँ तिनीहरू पनि हुन्,
तथापि तिनीहरू निर्णायक त अहिले यो परिवर्तनमा त होइन। तिनीहरूले जे होस् इँटा तान्ने अथवा अलिकति पुवाल पार्ने कुरामा योगदान गरे होलान्, तर भित्रैबाट तपाईँले अहिले भन्नुभयो नि
अब त्यति हुँदा पनि यो भत्किने त थिएन नि। यदि कङ्ग्रेस, एमाले, माओवादी आफ्नो ठेगानमा बसेर काम गरेको भए त यो भत्किने थिएन।
ठिक हो। तर त्यसको अझ म तपाईँलाई अलिकति अब त्यसलाई अझ बढ्ता केन्द्रीकृत गर्न चाहेको, तपाईँले इतिहासलाई अलिकति कोट्याउनु भयो भनेपछि अलिकति यो एकदमै भूराजनीतिसँग सम्बद्ध छ र संवेदनशील पनि छ, यसलाई कोट्याउँदै गर्दा डरलाग्दो पनि छ। जबसम्म जहिले जहिले नेपालको सत्ता र नेतृत्व, मूल नेतृत्व चीनको बढी निकट भयो भन्ने देखिन्छ, त्यति बेला त्यसको सत्ता पतन एउटा अनियमित ढङ्गले र आश्चर्यजनक ढङ्गले हुने गरेको विगत देखिएको छ।
त्यो पनि मलाई कस्तो लाग्छ भने हामी जस्ता साना देशहरूमाथि त्यो आरोप लाग्छ, होइन। अब अहिले होइन, म त्यसको बताउँछु।
तर त्यो सत्य होइन।
अहिले दुनियाँमा सबभन्दा ठुलो व्यापारिक साझेदारहरू को छन् भने अमेरिका र चीन नै छन्, प्रतिस्पर्धी नै छन् र उनीहरू व्यापारिक साझेदार पनि हुन्, होइन।
प्रतिस्पर्धी नै उनीहरू दुईजना।
पर्याप्त मात्रामा छ, पर्याप्त मात्रामा अमेरिकन व्यापारीहरूले चीनमा लगानी गरेका छन्, चिनियाहरूका मालहरू अमेरिकन बजारमा जान्छन्, त्यहाँ पनि लगानी गरेका छन्।
भारतको पनि कम छैन, चीन र भारतको दोहोरो
एकअर्कासँग उनीहरूको यस्तो सम्बन्ध छ कि त्यो सम्बन्धले यदि टुट्यो भने उनीहरूको चाहिँ जनजीवन नै ध्वस्त हुन्छ।
बवन्डर हुन्छ। हो,
भारत र चीनको पनि सबभन्दा ठुला व्यापारिक साझेदार छन् यिनीहरू, होइन।
त्यस्तै
तर उनीहरूले चाहिँ आफू चाहिँ व्यापार गर्छन्, होइन, आफूभित्र चाहिँ नेगोसिएसन गर्छन् र व्यापार गर्छन्। तेस्रो देशमा चाहिँ एकअर्कासँग कम्पिटिसन गर्छन्, होइन। ल मानौँ न, अमेरिका र चीनको कारणले नेपाल एउटा काहीँ न काहीँ क्रीडा स्थल बन्यो अथवा भारत र चीनको कारणले क्रीडा स्थल बन्यो भन्ने हो भने मानौँ न, अब यहाँ चिनिया लगानीका हाइड्रो पावरबाट उत्पादन भएको बिजुली म लिन्न भन्छ भारतले, होइन। चिनिया लगानीमा एयरपोर्ट बन्यो भने म त्यहाँ जहाज उडाउँदिनँ भन्छ, होइन। यस्तो खालको उनीहरूले कुरा गर्छन्। तर त्यही भारत र चीन चाहिँ एक आपसमा बसेर एकदमै हमदर्दीका साथ उनीहरूले कुराकानी गरेका छन्,
हाम्रै लिपुलेकको बाटो भएर व्यापार गर्छु भनेर सम्झौता गर्छन्,
व्यापार गर्छु भनेर सम्झौता गर्छन्। भनेपछि यो चाहिँ तेस्रो देशमाथि चाहिँ प्रतिस्पर्धा गर्ने, लडाइँ गर्ने, आफू आफू चाहिँ मिल्ने, होइन।
अथवा मेरो इच्छा विपरीत त तैँले हेर्दा पनि नहेर, उतापट्टि फर्किँदा पनि नफर्की भनेर नेपाललाई भन्ने, आफूहरू फेरि
अब हिजो मात्रै भनौँ न, अमेरिका र भारतको बिचमा एउटा व्यापारिक सम्झौता भयो।
सम्झौता
25% ट्यारिफ लगाउँछु भन्ने ट्रम्पले 18%मा झारिदिए। त्यसको नेगोसिएसन डिल के हो त भन्दा भारतले रसियाबाट तेल नकिन्ने, अन्तबाट किन्ने, होइन?
भेनेजुएलाबाट किन्ने।
भनेपछि यो त आजको दुनियाँ त यही व्यापारिक डिल न भइरहेको छ, होइन?
ठिक छ, तर हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता जे छ त्यसलाई हाम्रो नेतृत्वले ढङ्गले बुझेन कि।
तर हो मैले
मैले अलिकति अगाडि भन्न थालेको, तपाईँले राजा वीरेन्द्रको वंशनाश हुनुभन्दा अगाडि पनि अलिकति केही गतिविधि गरेका थिए उनले, चीनबाट फर्केर आइसके पछाडि उनको वंशनाश भयो भनिन्छ। अब यो कति षड्यन्त्र सिद्धान्त हो त्यसमा म जान चाहन्न। पूर्व राजा ज्ञानेन्द्रले पनि चीनलाई सार्कमा ल्याउन जे हरकत गरे त्यस पछाडि उनको बहिर्गमनमा निर्णायक त्यो एउटा कुइनेटो थियो भन्ने पनि छन्। अहिले केपी ओलीले गएर चीनमा त्यो भिक्ट्री परेडमा सामेल हुने, त्यस्तै गरेर त्यो बिआरआई लगायतका कुराहरू अगाडि बढाउनलाई कोसिस गर्ने, पुटिनसँग बसेर वार्तालाप गर्ने, यी कुराहरूले गर्दै गर्दाखेरि भारतले पनि के भन्ने ठान्ने थियो भने यो चीनको काखमा गयो बारम्बार भन्ने गरेकै थियो। भारतले अलि बढ्ता प्रत्यक्ष रूपमा गरिराखेको थियो, गर्यो भनेदेखि प्रत्यक्ष रूपमा आउने धम्क्याउने जस्तो गरिरहेको थियो भने, अनि यो देखिसके पछाडि अमेरिकनहरूले उसको अधीनमा रहेका विशेष गरेर साइबर शक्ति भारतलाई समेत पछाडि हटाएर तैँले के गर्न सकिनस् नेपालमा, तँलाई छुट दिएको हो, तैँले के गर्न सकिनस् भन्ने सायद भनेर ऊ अगाडि आयो र उसको साइबर शक्तिको प्रयोग नेपालमा प्रत्यक्ष रूपमा गर्यो र उसलाई सत्तापतन गराउनुको निम्ति घृणा अगाडिदेखि रोपिएका जे घृणाको एउटा त्यो प्रयोग गर्यो, त्यसले गर्दा सत्तापतन भयो भन्ने एउटा षड्यन्त्र सिद्धान्त छ। अर्को चाहिँ होइन, यो चाहिँ जनतामा स्वाभाविक थियो कि नेकपा एमाले, काङ्ग्रेस र माओवादीको नेतृत्व भ्रष्ट थियो, तिनीहरूले जनताका बिचमा चाहिँ व्यवस्था गरिराखेका थिए, उनीहरूले काम गर्दा भ्रष्टाचार मात्रै गरेका थिए, देश डुबाउने काम गरेका थिए, देशद्रोह गरेका थिए, त्यस कारण भएको हो भने।
होइन, पहिलो कुरा त एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि यो हामीले चीन र भारतसँग दैनिक व्यवहार नगरिकन उनीहरूसँग केही न केही हामीले व्यवहार, बोलचाल, हिन्डुल, उठबस नगरिकन हाम्रो देश चल्दैन। पहिलो कुरा प्रश्न हो। त्यसो गरिरहँदा हामी न दक्षिण ढल्किनुहुन्छ न उत्तर ढल्किनुहुन्छ, होइन? ब्यालेन्स गरेर जानुपर्छ। र यी दुईटासँग व्यवहार गरिरहँदा परको महाशक्तिलाई व्यवस्था पनि गर्नु हुँदैन, उसका पनि ग्लोबल इन्ट्रेस्टहरू छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यहाँ बुझिरहँदा जस्तो बिआरआईमा हामी गयौँ, होइन, जानी बुझिकनै गयौँ 2015देखि। अमेरिकनहरूलाई टाउको दुख्यो, होइन, अमेरिकनहरूलाई टाउको दुख्यो, किन जान्छौ बिआरआईमा भने लबिङ गरे यहाँ, होइन, यहाँ तमाम एनजिओहरूले चाहिँ एन्टी चाइना गोष्ठी गरे, सेमिनार गरे, अनेक गरे, होइन, सकेसम्म बिआरआईलाई पास हुन नदिनको निम्ति कोसिस गरे। त्यो भएर त्यो डिले पनि त्यस कारणले भयो। अनि जब एमसिसीको कुरा आयो, अब चाइनिज फ्याक्टर फेरि एक्टिभ भयो यहाँ, होइन, किन एमसिसी गर्छौ, पैसा हामी नै दिइहाल्छौँ नि, किन अमेरिकाको लिन्छौ आदि इत्यादि। यहाँ चाइनिज फ्याक्टर एक्टिभ भएर अनि एमसिसीलाई लफडा बनाइयो, होइन, गिजोलियो। अनि त्यही क्रममा भारतका कतिपय प्रोजेक्टहरू लिने नलिने कुरामा पनि यस्तै छलफल हुन्छ। अब अघि तपाईँले उठाएको कुरा के हो भने हामी दुईटा अतिवादबाट मुक्त हुनुपर्छ भन्छु मैले। यो हो, दुईटा अतिवाद भनेर मैले के भनेको छु भने
बिचमा ब्यालेन्स गरेर हिँड्नुपर्नेमा हामी अलिकति चीनतर्फ बढी झल्किएको कारणले यो परिणाम आयो भन्ने कुरामा तपाईँ
यो हो, म अलिकति त्यसमा बताउँछु कि भदौ 23-24 को घटनापछि असोज 26 गते हाम्रो केन्द्रीय कमिटीको बैठक हो। त्यहाँ मैले एउटा लिखित डकुमेन्ट पेस गरेको छु र मैले भदौ 23-24 गतेको घटनाको समीक्षा गर्दा दुईटा अतिवादबाट मुक्त हुनुपर्छ भनेको छु मैले। एउटा अतिवाद के छ भने यो सबै हाम्रो आन्तरिक कारणले, एमाले खत्तम, काङ्ग्रेस खत्तम, माओवादी खत्तम, पुलिस खत्तम, अदालत खत्तम, सेना खत्तम, सबै खत्तम, होइन? त्यस कारणले यो त अनिवार्य हुन्थ्यो भन्दा यो एउटा अतिवाद हो, होइन? यो अतिवाद हो, होइन होइन, त्यो बढी भन्ने हो, त्यो अतिवाद हो, त्यसबाट हामीले मुक्त हुनुपर्छ, होइन?
त्यो जति हो त्यति होइन, बढी भनियो त्यसमा। ठिक हो,
टोटल हामी खराब थिएनौँ कि, हामी केही खराब थियौँ, तर 100% हामी खराब थिएनौँ।
भनिए जति होइनौँ।
100% खराब भएर सिंहदरबार जलेको होइन। त्यस कारण यो अतिवाद हो र यसले के ठाउँमा पुर्याउँछ भने यी दल खत्तम, यो संविधान खत्तम, यो अर्को खत्तम, यो संविधान फाल, यी पार्टी सिद्ध्याइदेऊ होइन, काङ्ग्रेस सिद्ध्याइदेऊ, एमाले सिद्ध्याइदेऊ, माओवादी सिद्ध्याइदेऊ, अदालत पनि सिद्ध्याइदेऊ, एउटा चाहिँ स्टेटलेस बनाऊ त जो आउँछ भोलि भिडले त्यसले चलाऊ भन्ने ठाउँमा एउटा अतिवादले त्यहाँ पुर्याउँछ। अर्को अतिवाद के छ भने होइन हाम्रो कमजोरी के थियो त होइन, यत्रा चाहिँ 1000 किलोमिटर पनि बाटो थिएन पञ्चायतकालमा, कति थियो 10,000 थियो होला, अहिले 1 लाख किलोमिटर पुर्याइसक्यौँ होइन।
गजब गरेका थियौँ, त्यत्तिकै बवन्डर गरेका हुन् भन्नु पनि अतिवाद हो।
पूर्व पश्चिम चाहिँ 4वटा 5वटा चाहिँ हाइवे बनाइसक्यौँ, उत्तर दक्षिण हाइवे बनाइसक्यौँ, ठुल्ठुला बिल्डिङ बनाएका छौँ, जिडिपी बढेको छ, त्यो मानव विकास सूचाङ्क बढेकै छ, अर्को बढेकै छ होइन, भनेपछि सब ठिकठाक थियो। तर कहाँबाट यो चाहिँ डिप स्टेट विदेशीहरू आएर चाहिँ यति ठुलो षड्यन्त्र गरे कि हामीलाई थाहा नै पाएन, पत्तै पाएन, हाम्रा राज्यका सबै मेकानिजम बिकेछन् अनि तिनीहरूले चाहिँ यो नोक्सान गरे भने यो अतिवादले फेरि हामीलाई कहाँ पुर्याउँछ भने आफ्नो कमजोरी देख्दैन क्या। पहिलो अतिवादले यहाँको व्यवस्था नै सिद्ध्याउँछ, दोस्रो अतिवादले आफ्नो कमजोरी देख्दैन क्या।
ठिक हो।
होइन, यी दुईवटा कुराबाट ब्यालेन्स गरेर जाउँ, हाम्रा कमजोरी थिए
एकातिर त्यो, अर्को चिनतिर ढल्किने वा भारत वा अमेरिकातिर ढल्किने, दुवै अतिवाद, त्यो पनि दुवै अतिवाद बिचमा हिँड्नुपर्ने थियो, मध्य मार्गमा हिँड्नुपर्नेमा।
हो अतिवाद किनभने होइन हामीलाई त त्यो त असाध्यै अनिवार्य छ नि, त्यसकारण त हामी असंलग्न परराष्ट्र नीतिमा गयौँ नि होइन।
र अहिले चाहिँ के भयो परिणाम त भन्दाखेरि अलिकति त्यता ढल्किएको, शेरबहादुर देउवा पनि नगएको भए हुन्थ्यो नि, त्यहाँ किन ढल्किएको भन्ने सायद यतापट्टि लाग्यो होला र उनी पनि त्यो चपेटामा परे, ओली प्रचण्ड सबै परे। र अहिले भयो के भन्दा अहिले हाम्रो भू राजनीतिमा चीन चाहिँ एक खालको डिफिटेड सिचुएसनमा पुग्यो भन्ने कतिपयको धारणा छ। अहिले हाबी को भयो भने इन्डो पश्चिमा शक्ति हाबी भयो र अहिले अर्को एउटा कुरा पनि चाहिँ डिफिटेड भयो अथवा हार्यो को भन्दा कम्युनिस्ट भन्ने सिद्धान्त र वर्चस्व जे थियो, गरिबका कुरा, सर्वहाराका कुरा, समानताका कुरा, न्यायका कुरा, यी कुराहरू होइनन्। भ्रष्टाचार भन्ने मूल मुद्दा पनि राखेको छ र यी भ्रष्टहरू हटिसकेपछि सब समाधान हुन्छ भन्ने एउटा भाष्य स्थापित भएको अवस्था छ। अहिले एक हिसाबले चीन यो ग्राउन्डबाट हात र खुट्टा हटेको अवस्थामा अरूको एक हिसाबले सबै वर्चस्व भएको अवस्थामा पुगेको भन्ने कुरा चाहिँ
यस्तो छ, अब म एकदम इन्डिपेन्डेन्ट एनालाइसिस गर्ने ठाउँमा त म छैन, त्यसो हुँदा यी एकदमै तटस्थ बुद्धिजीवीहरूले विश्लेषकहरूले आएर बतायो भने तपाईँहरूले भनेको कुरा बताउन मिल्छ। म एउटा पोलिटिकल पार्टीसँग गाँसिएको जोडिएको मान्छे भएको हुनाले होइन मैले यो कुरामा धेरै भत्ताभुङ्ग हुने गरी बोल्ने कुरा अलिक सुहाउँदैन, किनभने हामी एउटा जिम्मेवार राजनीतिक दल पनि हौँ होइन।
राजनीतिक दृष्टिबाटै कस्तो देख्नुहुन्छ भनेर सोधिरहेको छु कि मैले तपाईँलाई।
इन्डियालाई कन्डेम गर्यो अथवा चिनलाई कन्डेम गरेर एमाले अथवा काङ्ग्रेस अथवा कुनै पनि पार्टी जाँदैन होइन।
होइन, मैले राजनीतिक अवस्था के छ भन्दै गर्दा अहिले चाहिँ राजनीतिक स्पेसमा जुन जुन त्यो रिङभित्र खेल्ने खेलाडी थियो नि,
अब मुख्य कुरा के छ भने होइन, म फेरि पनि हाम्रै कुरा भन्छु, चीन हारोस् कि चीन जितोस् कि अमेरिका हारोस् कि जितोस् नेपालमा, त्यो कुरासँग हामीलाई के चासो छ?
तपाईँ रहने नरहने सम्मको निर्णायक परिस्थिति बन्दो रहेछ त।
मुख्य कुरा नेपालले जित्यो कि जितेन, हामी नेपालीहरूले जित्यौँ कि जितेनौँ भन्ने कुरा हेर्नु पर्यो। चीनले नेपाल र नेपालीको इन्ट्रेस्टभन्दा बाहिर गएर केही कुरा गर्छ भने त्यो कुरा हामी मान्न बाध्य छैनौँ। भारतले नेपाल र नेपालीको इन्ट्रेस्टभन्दा बाहिर गएर कुनै कुराको माग गर्छ भने त्यो कुरा हामी मान्न बाध्य छैनौँ।
तर तपाईँहरू निर्णायक शक्ति नै नरहने अवस्था आयो अब।
होइन, त्यो त हुँदैन। त्यो किन हुँदैन भने आजको चुनावले पनि एमाले र कङ्ग्रेसलाई नै एउटा प्रमुख दलको रूपमा स्थापित गर्छ होइन, प्रमुख दलको रूपमा।
त्यो राजनीतिक दृष्टिकोणबाट भन्नुभयो कि मैले जस्तो अघि जस्तो बिचमा बसेर भन्ने हो भने 64मा तपाईँहरूले माओवादीले त्यो ढङ्गको मत लिएर आउँछ भन्ने तपाईँहरूलाई अनुमानै थिएन, त्यो भयो।
किन मैले यो भन्दैछु, मैले किन यो भन्दैछु भने
अस्ति रासोपाले त्यो त्यति मात्रै पनि मत ल्याउँछ भन्ने तपाईँलाई अनुमानै थिएन, धेरै विज्ञहरूलाई थिएन, त्यो भयो। तपाईँहरूले काङ्ग्रेस र एमालेलाई हराएर हिजो बालेन्द्र शाहले काठमाडौँ उपत्यकामा जित्छन् काठमाडौँ महानगरमा भन्ने तपाईँलाई अनुमानै थिएन, भयो।
होइन, यस्ता घटनाहरू घटेका छन् कि, तर यी घटनाहरू नै अन्तिम सत्य होइनन्। मैले यहाँ अलिकति जोड्दै थिएँ किन म एमाले र कङ्ग्रेसहरू नै फेरि आउँछन् भन्छु भने यो एमाले र कङ्ग्रेसहरूको जहाजको क्याप्टेनहरू जो हामी छौँ होइन, जो बसे पनि त्यो सिटमा, उसँग उसले चाहिँ पुरै त्यो दिशाविहीनताको हिसाबले त्यो जहाज हाँकिरहेको छैन। उसँग नेभिगेसन छ, उसँग कम्पास छ क्या। त्यो नेभिगेसनले कहाँ जाने भन्ने कुराको दिशा निर्देश गर्छ, कहाँ पुगेर ल्यान्ड गर्ने भन्ने पनि त्यसले दिशा निर्देश गर्छ, कुन बाटोबाट जाने र कुन बाटोबाट नजाने भन्ने कुरा त्यसले प्रश्न गर्छ। र त्यसले चाहिँ हरेक ठाउँका एयरपोर्टको एटिसीसँग, एयर ट्राफिक कन्ट्रोलसँग त्यसको लिङ्क हुन्छ र त्यो एयर ट्राफिक कन्ट्रोलले
तपाईँलाई हटाएर पछाडि बस भाइ, अब तेरो दाइले गर्छ भनेर अर्को आइसक्यो त अहिले।
होइन होइन होइन, उसँग कुनै नेभिगेसन छैन, उसँग नेभिगेसन छैन।
तपाईँ त्यो भन्दै हुनुहुन्छ, तर ड्राइभिङ सिटमा त ऊ छ नि अहिले।
म बताउँछु, छैन, उसँग नेभिगेसन छैन र यदि ऊ ड्राइभिङ सिटमा बस्छ भने त्यो जहाज चाहिँ कुहिरोमा फस्छ।
त्यो कुरा, यही कुरा मैले अलिकति एक्सिडेन्ट गरेँ होला, मैले अलिकति कहीँ खरोच लगाएँ होला, कहीँ अलिकति सतर्क हुनुपर्ने नभएको होला, अलिकति मैले मदहोसीमा चलाएँ होला, अब म चलाउँछु, उसले जानेको छैन भन्ने कुरा बुझाउने कुरा, नेभिगेसन बिना नै चलाउने खालको मान्छे हो भनेर बुझाउने कुरामा तपाईँहरू यति पछाडि हुनुहुन्छ अहिले कि तपाईँहरूको कुरा कसैले सुन्दैन।
अनि यो त चुनावको सन्दर्भमा पनि त एउटा ठुलो राष्ट्रिय बहस भइरहेको छ नि।
तपाईँहरू
यो बहसले त मान्छेहरूको भ्रमहरू चिर्दै जाला नि, होइन? कतिपय भ्रममा होलान्, त्यो भ्रमहरू चिर्दै जाला, कतिपय मान्छेहरू भ्रममा अझै केही समय त्यो जालान् नि, अगाडि नै बढ्लान्, भ्रमबाटै अगाडि बढ्लान् कि अब उनीहरूलाई के लागेको छ भने जस्तो मलाई लागेको छ नि, मलाई लागेको छ कि त्यो उनीहरूको भ्रम हो, उनीहरूलाई लागेको छ कि त्यो सत्य हो, होइन?
रहलान्। तपाईँले अहिले भन्नुभयो नि बस होला, बुझ्ने कुरा होला, ठिक हो,
मैले बुझाउनु पऱ्यो कि त्यो भ्रममा छौ तिमीहरू भनेर बुझाउनु पऱ्यो। तिमीहरूसँग नेभिगेसन छैन, तिमीहरूले चाहिँ भोलि लगेर ठोक्काउँछौ, तिमीहरूले चाहिँ जहाज डुबाउँछौ, होइन? त्यस कारणले त्यो भ्रमबाट फर्क, होइन?
यो ठिक हो, ठिक हो, तपाईँले भन्ने त हो, तर बुझाउनको निम्ति पनि तपाईँको कुरा कतिसम्म भने अहिले जो जसले जे जे भने पनि नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली भनेको पुरातनहरूको प्रतिनिधि भनेर जे जे हामीले बुझ्छौँ भनिएको छ, त्यो व्यक्तिहरू म बहसमा आउन तयार छु भनिरहेको अवस्था, नयाँ यिनीहरू आउटडेटेड भइसके भनेर भन्नेहरू, नयाँ भन्नेहरू यिनीहरूले गलत दिशामा लगाएको थिए, म नयाँ तरोताजा प्रविधिसहित आएको भन्नेहरू विभिन्न बहाना बनाएर त्यसबाट तर्केको अवस्था छ।
भ्रमबाट फर्क भनेर त मैले बुझाउनु पऱ्यो। यो चुनाव भनेकै
र मान्छेहरू ठिक भन्यो यसले, ठिक गर्यो यसले, बहस किन गर्ने भनेर दौडिरहेको अवस्था छ। र यसरी मान्छे कुदाइराखेको छ कि यो नै अन्तिम सत्य हो, मेरो तारणहार हो, अवतार आयो, अब उसले नै हाम्रो सारा समस्याको समाधान गर्छ भनेर मान्छेहरू कुदिरहेको अवस्था छ। र कतिसम्म भने तपाईँ प्रश्न गर्नुहोस्, टेस्ट गर्नुहोस्, परीक्षण गर्नुहोस् भन्दा पनि नपत्याउने अवस्था भइसक्यो।
फर्किन्छ राजुजी, होइन? फर्किन्छ। म हिजो मात्रै चितवनबाट आएको हुँ, होइन? मैले चितवनमा काङ्ग्रेसहरूलाई सोधेँ, एमालेलाई सोधेँ, अरू त्यहाँको व्यापारीहरूलाई सोधेँ, पत्रकारहरूलाई सोधेँ, के छ त चितवनको स्थिति? तपाईँले भने जस्तै अघिल्लो चुनाव त लुँडो लागेर गएको थियो, होइन? यस्तो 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 चाहिँ त्यो अब मान्छेको दिमाग यस्तो यस्तरी त्यतातिर गएको थियो, फर्केकै थिएन नि। हिजो मात्रै म चितवनबाट आएर हेर्दा परिस्थिति हिजोको ठाउँमा छैन, ठिकै राखेको छ। र ती हिजो एकदमै ब्लाइन्डली दौडेकाहरू आफ्नो आफ्नो पार्टीतिर फर्किँदैछन् कि ओहो, हामी त गलत ठाउँमा दौडेका छौँ त, गलत चोइस गरिरहेका छौँ त
छलफल गर्दा गर्दै सात गाउँ डुब्यो भन्ने अवस्थामा पुगिसकेको अवस्था छ।
भनेर, होइन? जेसुकै भए पनि त कङ्ग्रेस एमाले जस्ता पार्टीहरूले चाहिँ उत्तेजना र आवेगमा आएर त्यो भिडलाई गाली गर्ने त होइन नि, भिड त भिडै हो नि, होइन?
ठिक हो, होइन गाली गर्ने भनेर मैले भनिनँ, तपाईँहरूले गर्नुपर्ने के थियो भने हो हो हो
उहाँहरूलाई त सम्झाउनु पर्ने हो, सम्झाउँछौँ हामी, हो। यस क्रममा हामीले आफ्ना कमजोरी पनि सुधार्नुपर्छ है। हिजोकै एमाले हिजोकै काङ्ग्रेस बोकेर तिमीहरू आऊ भन्दा त पत्याउँदैन।
सुधार्ने कुरामा नेकपा एमाले त्यतातिर मतलबै राखेन, बरु एमाले डुबोस् ओली नडुबुन् भनेर एमाले जनले गरे के भन्दा केपी ओलीलाई जोगाएर एमालेलाई जोगाएनन् भन्ने विश्लेषकहरू पनि छन्। काङ्ग्रेसले देउबालाई जोगाएन तर काङ्ग्रेसलाई जोगायो भन्ने विश्लेषकहरूको टिप्पणी पनि आइरहेछ।
होइन, हामीले पनि अब अध्यक्ष केपी ओलीले पद हस्तान्तरण गर्नुहोस् भनेरै भने हौँ, होइन? अब तपाईँले धेरै गर्नुभयो, 10-12 वर्ष 12 वर्ष जति पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, धेरै महत्त्वपूर्ण काम पनि गर्नुभएको छ। ती कामहरूको एउटा स्थायित्वको निम्ति पनि तपाईँले अब पद हस्तान्तरण गर्नुहोस्, नयाँ जेनेरेसनले लान्छ भन्ने हामीले भनेकै हौँ। त्यो महाधिवेशनले मानेन। महाधिवेशनमा म टेस्ट हुन्छु भन्नुभयो, उहाँले टेस्ट गर्नुभयो, मानेन नि त महाधिवेशनले। अब मानेन भने फेरि पर्खिनुपर्छ हामीले। तर म तपाईँलाई यति कुरा चाहिँ के भन्छु भने फेरि पनि महाधिवेशनबाट केपी ओली आउनुभयो, तर मलाई के विश्वास छ भने भदौ 22 गतेको केपी ओली महाधिवेशनबाट आएको होइन है। भदौ 22 गतेको केपी ओली आज छैन, हो होइन?
25 गते पछिको हो भन्नु पर्यो,
भदौ 22 गतेको होइन, 23-24 गतेका धक्काहरूले बाट
पाठ सिकेको।
सिकेको, त्यसलाई बुझेको, अलिकति बाटो चाहिँ नि फेरि पनि हिँड्नुपर्ने बाटोलाई सही ढङ्गले समातेको त्यो केपी ओली हो
साँच्चै हो? तपाईँलाई लाग्यो कि तपाईँ राजनीतिक यो प्रवचन मात्रै दिइरहनु भएको छ?
होइन। त्यो बाहेक त उहाँलाई अर्को विकल्पै छैन नि।
तपाईँले निर्वाचनमा उहाँले टिकट दिँदै गर्दा, अहिलेका अभिव्यक्तिहरू कुरा गर्दै गर्दा
हामीले भन्यौँ कि अब हामी हिँड्छौँ, हामी नै गाडी चलाउँछौँ, सिटमा बस्छौँ, हामी लान्छौँ भन्यौँ, उहाँले मान्नु भएन। तर उहाँलाई हिजोको बाटोमा गाडी कुदाउने छुट छैन के, नयाँ बाटोमा गाडी कुदाउनु पर्छ।
त्यो त जिम्मेवार भइदिएको खण्डमा अब तपाईँहरूले यसरी बनाइदिनु भयो कि तपाईँको हिजो पनि गलत हुनुहुन्थेन, भोलि पनि गलत हुनुहुन्न भने जस्तो ठाउँमा पुर्याइदिनु भयो तपाईँ एमाले जनले।
नयाँ होइन
त्यसको कारणले गर्दाखेरि उहाँमा अझै अहङ्कार त बाँकी छैन।
होइन त्यो त म मान्दिनँ, त्यो मान्दिनँ। अब अहिले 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 महाधिवेशन सकिएर अब चुनावको एकदमै चुनाव तातिएको बेलामा गएर पार्टीभित्रको धेरै बहस चाहिँ म गर्न चाहन्न, होइन, त्यो राम्रो होइन।
अर्को एउटा सन्दर्भ, ठिक छ ठिक छ ठिक छ
तर सवाल के हो भने महाधिवेशनको दौरानमा हाम्रो पार्टी सदस्यहरूले केपी ओलीसँग पर्याप्त मात्रामा प्रश्न उत्तर गरेका छन् है।
ठिक छ ठिक छ। मैले अलिकति अगाडिको सन्दर्भमा चाहिँ एउटा अर्को पनि कन्सपिरेसी थियोरी टाइपको, षड्यन्त्रवादको सिद्धान्त भन्छ नि, त्यस्तै टाइपको एउटा सन्दर्भ छ। अघि मैले भनेको शक्ति धेरै क्लियर नभनिकन दर्शकवृन्दले पनि बुझ्नुहुन्छ। त्यो शक्ति जसले यस्ता कैयन देशहरूमा, बङ्गलादेश, श्रीलङ्का, अस्ति भेनेजुएला होला, अहिले इरानको कुरा आइरहेको छ, सिरियाको कुरा आइराखेको छ, अरू देशहरूमा यस्तो खालको कलर रिभोल्युसन भन्ने पनि कुरा चलिराखेको छ। त्यो शक्तिले केपी ओलीको सत्ता पलट पतन गराउने मात्रैमा चित्त बुझाएको छैन। केपी ओली आएसम्म रहेसम्म फेरि पनि यो चाहिँ चीनको अथवा चीन पक्षधरहरूको वर्चस्व रहन सक्ने गुन्जाइस रहन्छ भनेर त्यही क्षेत्रबाटै उनलाई सफाया गर्ने सक्ने षड्यन्त्रको तहतमा बालेन्द्र शाह त्यहाँ गएका छन् र पठाइएको छ भन्ने कतिपय मान्छेहरूको षड्यन्त्र सिद्धान्त छ।
तपाईँले भनेको कुरा हो भने पनि हामी सामना गर्छौँ, त्यसबाट हामी विचलित हुँदैनौँ।
तपाईँहरू पराजित हुने अवस्था आइसक्यो पनि भन्छन्। उनीहरू यति कन्फिडेन्ट छन् कि यो साइबर सूचना, साइबर डेटा
मलाई लाग्दैन, मलाई त्यो लाग्दैन। आजको यो साइबर एल्गोरिदम, साइबर जे एट्याक भइरहेको छ त्यसले तपाईँले भनेको जस्तो देखिन्छ, तर ग्राउन्ड त्यो छ त भन्दा ग्राउन्ड छैन, ग्राउन्ड छैन, ग्राउन्ड छैन त्यस्तो कि स्वाभाविक हो।
ग्राउन्डमै प्रत्येक व्यक्तिको दिमागमा यस्तो परिसकेको छ कि,
आजसम्मका चुनावमा 64 साल बाहेक एकदमै सुविधाजनक ढङ्गले जित्दै आएको केपी ओलीमाथि केही थ्रेटहरू भए यो चुनावमा, त्यो सत्य हो, त्यो चुनौतीहरू थपिए, त्यो सत्य हो। तर त्यो चुनौती चाहिँ
तर सामान्य जनजनको मनमा त्यो जसले मोबाइल चलाउँछ, यो डिजिटल मोबाइल, तिनीहरूको मनमा केपी ओली भिलेन हो, बालेन्द्र शाह हिरो हो भन्ने परेको छ, पारिएको छ, अथवा त्यो त्यसको पछाडि को को के के लागेको छ भन्ने हामीले चर्चा गरिसक्यौँ होइन। होला नहोला आफ्नो ठाउँमा छ, तर सामान्य तपाईँको दमकको अथवा झापाको उहाँको क्षेत्रमा बालेन्द्र शाह त्यहाँ जाँदै गर्दाखेरि जुन देखिएको छ, जबकि केपी ओली दैनिक आफ्ना कुराहरू राखिराखेका छन्, आफ्नो कुरा प्रश्न पार्ने कोसिस गरिराखेका छन्, त्यो कसैले सुन्न तयार छैन। बालेन्द्र शाह जहाँ जान्छन् बोल्दा पनि बोल्दैनन्, गएर कहीँ कहीँ घन्टी हल्लाउने र एउटा हिरो स्टाइलले हिँड्दाखेरि वाह भनेर भगवान् आए जस्तो दर्शन गर्ने हिँडे जस्तो जे परिदृश्य बनेको छ, स्वाभाविक सामान्य यो त्यो चाहिँ हामीहरूले कोपअप गर्न सक्छौँ भन्ने तपाईँहरूलाई लागिरहेछ।
नेपाली समाजले उपन्यासको हिरो खोजे होइन है, नेपाली समाजले यो माटोमा टेकेकै नायक खोजे हो, उपन्यासको नायक खोजेको होइन।
पटक पटक नायक खोजेको छ नेपाली समाजले, कहिले पनि सिस्टम खोजेकै छैन।
खोज्या छ, त्यो चाहिँ उपन्यासको नायक चाहिँ खोज्या होइन, त्यो वास्तविक जीवनको नायक खोजिरहेको छ। अर्को कुरा के छ भने अब हरेक दोस्रो पटक नाम नलिँदा पनि हुन्थ्यो, तपाईँले लिइहाल्नु बालेनजी, हरेक दोस्रो पटक दोहोऱ्याएर त्यो ठाउँमा जानुभयो भने उहाँको क्रेज पहिलेको भन्दा धेरै पछाडि घटिसकेको हुन्छ। आज तपाईँसँग कुरा गर्दा पनि उहाँ झापा हुनुहुन्छ, मैले हेरिरहेको छु। उहाँ नोमिनेसन गर्न दिन अघिल्लो दिन धनुषाबाट थाल्नुभयो, झापासम्म पुग्दाखेरि कसरी मिडियाले फलो गर्यो, कसरी उहाँको चाहिँ नि वाइवाई भयो।
वाइ वाइ भयो।
आज हिजो बेलुका उहाँ भद्रपुर एयरपोर्ट झरेदेखिको हेर्दैछु नि त म पनि, तपाईँले बोलाउँदासम्म हेर्दाखेरि त्यो हिजोको अवस्था छैन।
किनभने अब उपन्यासको हिरो मात्रै बसेर उहाँलाई पनि हुनेवाला छैन, उहाँ आउनुपर्ने छ कि प्रश्नहरूको जवाफ दिन। जानुभएको छ नि त, सुकुम्बासी बस्तीमा जानुभएको छ, त्यहाँ त सोधिराखेको छ के गर्नुहुन्छ सुकुम्बासीहरूलाई, होइन? डोजर लाउनुहुन्छ कि, कहीँ घर बनाएर राखिदिनुहुन्छ कि, होइन, जग्गाको लाल पूर्जा दिनुहुन्छ कि, के गर्नुहुन्छ?
सङ्घीयतामा धारणा के हो?
नेपाल चाहिँ नि हिन्दू बाहुल्य मुलुक हो, तपाईँको एउटा उम्मेदवारले गाई काटेर खानुपर्छ भनेको छ, तपाईँ के भन्नुहुन्छ? अब त सोधिन्छ नि,
तर उहाँले जवाब दिनै परिराखेको छैन कि।
होइन? जवाब दिनै पर्छ, त्यो सोधिन्छ के। तपाईँ नआत्तिनुहोस्, म पनि भन्छु कि नआत्त्यौँ, यसको पटाक्षेप हुन्छ के। म चितवन हेरेर आइरहेको छु,
ल ठिक छ,
अघिल्लो चुनावमा पनि म चितवन गएको थिएँ, होइन, गएको थिएँ कि यस्तो त्यो तपाईँको लोडो लागेर मान्छे हिँडेको छ, होइन?
अर्को यसको सन्दर्भ करिब करिब
हामी त त्यसै फ्रस्ट्रेट क्या।
तर मत नै परिवर्तन हुने खालको अवस्था कति छ भन्ने कुरा आउला समयक्रममा। अहिले चाहिँ अर्को कुरा
त्यस कारण म टुङ्ग्याइहाल्छु कि यो खालको फोर्स, यो खालको एउटा चाहिँ आवेग उत्तेजनालाई एकपटक नेपाल राष्ट्रले सहनै पर्ने, ठेक्नै पर्ने, बिहोर्नै पर्ने छ र यो चुनावमा त्यसको हिसाब किताब गर्नुपर्छ, चुक्ता हुन्छ कि
चुनावमा भन्दा पनि परिणामपछि पहिलो दल रासोपा हुने र उसले हुन त अब उसको जस्तो अनुहारहरू उसले प्रस्तुत गरेको छ, जस्तो प्रस्तुति छ, त्यसबाट केसम्म गर्न सक्छ भन्ने कुरा त अनुमान गर्न सकिन्छ।
होइन? त्यो त टेस्टै भइसक्यो नि। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्लियामेन्टमा उहाँले कसरी फेस गर्नुभयो, हामीले के क्वेसन गऱ्यौँ, म पनि संसदमा थिएँ नि, होइन? उहाँको संसदमा हालत मैले देखेको छु, उहाँका साथीहरू मन्त्री भए, होइन, श्रम मन्त्री भए, शिक्षा मन्त्री भए, अर्को के मन्त्री भए, होइन, ती सबै साथीहरूको हालत देखेको छु मैले, हो। टेस्ट नभएको त छैन नि, कुनै कुनै अलौकिक माथिबाट आएको त होइन नि हो। आज बालेनजीलाई त्यो अलौकिक माथिबाट झरेको जस्तो बनाइँदैछ।
ठिक छ,
काठमाडौँ महानगरपालिका जहाँ अथाह स्रोत छ, पैसा छ, त्यो महानगरपालिकामा 25% बिलो पुँजीगत खर्च गर्ने मेयर हो उहाँ। चिरीबाबुले त त्योभन्दा धेरै गर्नुभयो त, होइन?
चिरीबाबुको त नाम एक हिसाबले कहीँ पनि छैन।
रेणु दाहालले त त्योभन्दा धेरै गर्नुभयो त, धनराज आचार्यले त्योभन्दा धेरै गर्नुभयो त,
कार्य सम्पादन मूल्याङ्कनमा रेणु एक नम्बरमा,
होइन? धनराज आचार्यले त पुँजीगत खर्च धेरै माथि गर्नुभएको छ त। काठमाडौँ जस्तो ठाउँको मेयरले 25% भन्दा तल पुँजीगत खर्च गरेर अनि म चाहिँ यो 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 देश बनाउँछु, होइन?
बेरुजोमा एक नम्बर फेरि। ठिक छ,
सुशासनको कुरा गर्दा एउटा कर्मचारी उहाँलाई मन नपर्दाखेरि, होइन, उहाँले सारा महानगरपालिकाको सिस्टमै भत्काइदिनु भयो, होइन, ठप्प पारिदिनु भयो, होइन?
ठप्प पार्ने काम आफ्नै कारणले
भनेपछि उहाँले कुन सुशासन दिनुहुन्छ, उहाँले कुन सिस्टम बसाउनुहुन्छ?
उहाँले काठमाडौँमा गजब गर्नुभयो 3 वर्ष, त्यसकारण देशमा गजब गर्नुहुन्छ भन्ने कैयन नागरिकलाई लागेको छ। अहिले त तपाईँको
होइन, यो गजब गर्नुभयो भन्ने पनि उहाँबाट परिचालित सोसल मिडियाको एउटा न्यारेटिभ हो के, गजब गर्नुभयो भन्ने कुरा पनि
उहाँबाट परिचालित भनेर तपाईँले भन्नुभयो, उहाँको एउटा साइबर ग्रुप छ, त्यो टिमले काम गर्छ, त्यो पनि हामीले देख्ने चिनेको बुझ्नेहरूले भन्न सकिन्छ।
होइन।
तर एउटा अर्को एउटा गजबको प्रश्न म गर्छु तपाईँलाई,
कुनै बेला नि म यहाँ प्रसङ्ग उठाइहाल्छु, कुनै बेला हाम्रो गोविन्द केसी डाक्टर साहबलाई यसरी नै उचालियो, कुनै बेला कुलमानजीलाई यसरी नै उचालियो, होइन? अब सबै अहिले चाहिँ नि तल भुइँमा टेक्न आउनुभयो नि त, हिजो त उड्या उडै हुनुहुन्थ्यो, होइन? कहाँ गएर ल्यान्ड गर्ने थाहा थिएन, उड्या उडै हुनुहुन्थ्यो नि त। आज त भुइँमा टेक्न आउनुभयो कुलमानजी पनि, उहाँसँग मेरो कुनै दुराभाव छैन, उहाँ ठिक छ, राम्रै गर्नुहोस्। तर आज भुइँमा टेक्दाखेरि कति पसिना छुट्या छ बिचरा। गोविन्द केसी डाक्टर साहब कहाँ हो आज, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के मुद्दा उठाउनु भयो, त्यसले देशलाई कस्तो बनायो, धेरै बहस नगरौँ न, सबै थाहा छ नि। त्यस कारण यस्ता पात्रहरू खडा गरिन्छ, खडा हुन्छन्, होइन?
गोविन्द केसीको बारेमा त नजाउँ, अरू पात्रहरूको विषयमा, अब राजनीतिक पात्रहरूको विषयमा कुरा गर्दाखेरि यो एउटा सन्दर्भ छ। अघि मैले यो पनि कुरा उठाउन चाहिरहेको थिएँ,
तर यसो भनेर म है, यसो भनेर चाहिँ यी मान्छेहरू गोविन्द केसीजी पनि कहाँ पुग्नुभयो, कुलमानजी कहाँ पुग्नुभयो भनेर एमाले र कङ्ग्रेसलाई ढुक्क भएर म चाहिँ बस्ने छुट चाहिँ छैन है। फेरि ए यिनीहरू आफै बिग्रिहाल्छन्,
हामी बिग्रिएको भन्दा उनीहरू बिग्रिएपछि हामी जितिहाल्छौँ भन्ने ढङ्गले सोच्दाखेरि त फेरि
हामी बिग्रि हामी भोलि हामीलाई नै खोज्न आइहाल्छन् नि, आउँदैनन्। यदि हामीले राम्रोसितले आफ्नो नीति, कार्यक्रम, सिस्टम, यो देशको सिस्टम बसाउने कुरा हो नि, होइन?
योगेशजी मैले अलिक छोटो छोटो
सिस्टम काहीँ न काहीँ हामीले बिगारेका छौँ, होइन? त्यो बिगारेको सिस्टमलाई हामीले फेरि रिभाइभ गऱ्यौँ भने त हामी आफूले आफूलाई रूपान्तरण गर्न जाने हो नि त,
एउटा अर्को षड्यन्त्र टाइपकै सिद्धान्त अहिले शङ्का गरिएको कुरा, अहिले अब देशभित्र त अब हाम्रो के भन्छ भने विदेशीहरूको एजेन्सिजहरूको जमावडा एसियाकै ठुलो मध्येमा पर्छ नेपाल पनि भन्छन् कतिपयले। यो सन्दर्भ बाहेकको अर्को एउटा प्रश्नमा मैले तपाईँलाई ध्यान आकर्षण गर्न चाहिराखेको थिएँ कि रवि लामिछानेको कस्टडीबाट बाहिर निस्किने क्रिया, त्यसपछि हप्ता दिनमै बालेन लगायतका व्यक्तिहरूसँग एकता हुने क्रिया, उहाँको दुईवटा मुद्दा सरकारको सदाशयतामा फिर्ता हुने क्रिया र बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको घोषणा गर्ने क्रिया पछाडि रवि लामिछानेको एकाएक निष्क्रियता, यो यसको चाहिँ यो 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 पृष्ठभूमिमा, यो परिदृश्यमा केही कुरा चलिराखेको छ, कसैले खेलिराखेको छ भन्नेहरू पनि छन्। फेरि षड्यन्त्रवादकै सिद्धान्त
होइन? यसमा मेरो भनाइ के होइन, म यसमा केही पनि भन्दिनँ होइन, म यति मात्रै भन्छु, यो सबै रविजी र बालेनजीको दिमागले गरेको होस्, कुनै पेनिट्रेट दिमाग यहाँभित्र नआएको होस्, होइन?
तपाईँ के छ?
उहाँहरूले नै
तपाईँले के सेन्स गर्नु भएको छ भन्नु खोजेको मैले?
सोचेर होइन, अब यसो गर्नुपर्छ, देश बनाउन, नेपाल बनाउन रविजी र बालेनजीको बिचमा एउटा सम्झौता हुनुपर्छ, हामी दुईटा मिलेर गरौँ भनेर उहाँहरू दुईटा मिलेर गरेको भएदेखि त्यो ठिक छ। तर उहाँहरूलाई कसैले गराएको हो, पेनिट्रेट हो भने यो डेन्जर छ। त्यसैले मैले एक ठाउँ भनेको थिएँ कि रविजी र बालेनजीको सहकार्य स्थायी हुनेवाला छैन, यो प्रवृत्ति नै स्थायी हुँदैन के, दुइटै भयङ्कर पात्रहरू हुन्, होइन?
तपाईँहरूलाई बदनाम गरिएको, उनीहरूलाई सुनाम गराइएको जुन शक्ति छ गरिरहेको छ,
त्यसैले यो गठबन्धन कङ्ग्रेस र एमालेको गठबन्धन टुट्छ मात्रै के, त्यो टुटेर मात्रै केही फरक पर्दैन। यो गठबन्धन चकनाचुर हुन्छ। त्यो चकनाचुर भइसकेपछि आज उहाँहरूमाथि मान्छेले जे सपना देखिरहेका छन् त्यो सपना भत्ताभुङ्ग हुन्छ र मान्छे
त्यसको त पे कति गर्नुपर्छ भन्दा देशले नै
पे कति गर्नुपर्छ, देशले नै पे गर्छ। हेर्नुहोस्, त्यसपछि मान्छे कति फ्रस्ट्रेट होलान्, कति बौला होलान्, होइन?
त्यो मात्रै होइन, देशकै अस्तित्व कतै युक्रेन त हुँदैन। अहिले चिनले रिस पोखिसक्यो, यही एक दुई दिन यता नेपालीहरूका बारेमा टिप्पणी गर्यो, नेपालले धोका दिएको, नेपालीहरू अन्तबाट परिचालित भएको, नेपालीहरू चाहिँ लोभी भएको के के भन्न थाल्यो भन्ने कुरा छ। र हामीले चाहिँ त्यसको त्यो
होइन, चाइनिजहरूले पनि भिसा स्ट्रिक्ट गरिरहेका छन् हामीलाई। अमेरिकनहरूले त अब 15 लाखदेखि 22 लाख धरोटी राख्नुपर्ने भएको छ हामी अमेरिकाको भिसा अप्लाई गर्ने, होइन? चाइनिजहरूले पनि स्ट्रिक्ट गरिरहेका छन्। अरू कतिपय देशमा नेपाली भिसा स्ट्रिक्ट भइसक्यो भनेपछि हाम्रो चाहिँ त्यो नेसनल त्यो क्रेडिट लेभलै कति घटिरहेको छ के, क्रेडेन्सियल त्यो लेभलै कति घटिरहेको छ कि,
अब मूल प्रश्न त के भनेदेखि अहिले हामी यो अवस्थाबाट सुधारतर्फ उन्मुख हुँदैछौँ। अबको निर्वाचनले हामी जसलाई जे निष्कर्ष दिन्छौँ, अब देखिएका अनुहारहरूमा केपी ओली, प्रचण्ड, बालेन शाह, गगन थापा, यी अहिले देखिएका चारवटा यदि प्रधानमन्त्रीको भविष्यका उम्मेदवारहरू यदि मान्ने हो भने यिनीहरूमध्ये तुलनात्मक रूपमा यसले चाहिँ अब पार गर्छ नौका भन्ने। अब तपाईँले भन्दाखेरि त केपी ओलीजी लगाइहाल्नुहुन्छ भन्नु होला, राजनीतिक वक्तव्य होला। तुलनात्मक रूपमा अब तपाईँले बालेनजीले यदि मान्नुहोस् ठुलो दल बन्नुभयो र प्रधानमन्त्री बन्नुभयो भने यो भू राजनीतिको सन्तुलन, उहाँको पृष्ठभूमि, उहाँले जे जे गर्नुभयो पछाडि आफ्नै महानगरमै पछाडि उहाँले जे नक्सा टाँस्नु भएको छ,
होइन? तपाईँको प्रश्नको आशय बुझिसकेँ। एमाले र कङ्ग्रेसको लिडरसिप बाहेक यो ब्यालेन्स अरू कसैले आजको दिनमा गर्दैन, सक्दै सक्दैन। इभन माओवादी प्रचण्डले पनि सक्नुहुन्न, किनभने उहाँले धेरै ब्यागेजहरू हिजो बोक्नु भएको छ कि त्यो 10 वर्ष युद्धकालमा उहाँका धेरै ब्यागेजहरू छन् कि, धेरै तरिका ब्यागेज बोक्नु भएको छ।
त्यसले तान्छ नै।
रिलेटिभली कम ब्यागेज बोकेका एमाले नै हुन्, कङ्ग्रेसै हुन् कि। अरूले त यति धेरै बोकेका छन् कि झन् प्रचण्डजीले बोकेको भन्दा धेरै ठुलो भारी बोकेका छन्।
अहिले बालेनजीले ल मानौ अहिले त धेरै मान्छेहरूलाई त उहाँले तारणहार नै हो, यो तिनवटा दल खत्तमै हुन्, तिनले केही गर्न सकेनन्, अब नयाँलाई दिनुपर्छ, एकपटक मौका दिनुपर्छ, हेर्नुपर्छ भनिरहेको छन् नि। आयो भनेदेखि उनले बिगार्छन् अथवा सपार्छन्?
म त के भन्छु भने अब आउनुभयो भने त भोलि बिहोर्नु पर्यो हामीले, होइन? तर उहाँले सम्हालिएर आवेग र उत्तेजनाबाट मुक्त भएर देशको नेतृत्व गर्नु होला भन्ने चाहिँ लाग्दैन। ठक्कर कहाँ लगेर ठोक्नुहुन्छ, देशलाई ठोकिदिनुहुन्छ।
त्यो लाग्छ तपाईँलाई? अर्को एउटा पात्र अहिले गगन थापाका बारेमा तपाईँभन्दा त 10 वर्ष कान्छु, तपाईँले अखिलको नेता हुनुभन्दा धेरै पछाडि नेविसङ्घको नेता भएको मान्छे 10 वर्ष कान्छु भनेपछि अहिले त तपाईँ आफै बल्ल उपमहासचिव हुनुभएको छ। तपाईँहरूले अहिले पार्टीको सभापति हुने नेकपा एमालेमा त्यो सपना पनि देखिराख्नु भएको छैन होला सायद, जबकि गर्न सक्नुहुन्थ्यो होला। गगनले अहिले जसरी पार्टीको नेतृत्व सम्हालिराखेका छन् र राजनीतिका बारेमा जे जस्तो अभिव्यक्तिहरू दिइरहेछन्, समस्या समाधानका बारेमा जसरी जे जे हामीले यो गर्न सक्छौँ भनेर खाका कोरेर देखाउने कोसिस गरिराखेका छन्, तुलनात्मक रूपमा एउटा प्रतिस्पर्धी दलको नेताको रूपमा नभएर एउटा नागरिक रूपमा चाहिँ यदि टिप्पणी गर्नुभयो भने त्यसले तपाईँलाई कहिलेकाहीँ चाहिँ आरिस लाग्ने हुन्छ नि, एउटा के हुन्छ नि, अथवा त्यो के अरे दुःख लाग्ने, खुसी लाग्ने, के देख्नुहुन्छ गगन थापाको अहिलेको जे गर्यो?
लाग्दैन, मलाई लाग्दैन, मलाई खुसी लाग्छ र म नेपाली हुनुको गर्व त्यस मानेमा गर्छु, पूर्वीय सभ्यताको त्यस मानेमा म गर्व गर्छु। हाम्रो बुद्धिज्म जो हाम्रो फिलोसफी हो यो नेपाली माटोको, त्यसबाट शिक्षित दीक्षित भएको एउटा व्यक्तिको हिसाबले म त्यसमा गर्व गर्छु कि अर्कालाई पनि स्वीकार, एक्सेप्ट गर भन्ने जुन हाम्रो पूर्वीय सभ्यता यो बुद्धिज्मको छ होइन, त्यो हिसाबले यो कल्चर कुनै अमेरिकनमा छैन।
सहअस्तित्वको कदर, अस्तित्वको।
कुनै अमेरिकन रिपब्लिकन लिडरले डेमोक्रेट लिडरलाई शुभकामना दिँदैन। कुनै तपाईँको बेलायतको कन्जर्भेटिभ पार्टीले लेबर पार्टीको लिडरलाई दिँदैन शुभकामना। कुनै बीजेपीले कुनै कङ्ग्रेसको लिडरलाई शुभकामना दिँदैन। तर नेपालमा हामी एकअर्कालाई शुभकामना दिन्छौँ। मैले गगनजीलाई सोसल मिडियाबाटै शुभकामना दिएँ होइन।
तपाईँले अलि अगाडि त प्रधानमन्त्री नै बनाऊ, संसद पुनर्स्थापना गरौँ, जेनजीको माग त्यहीँ पुरा गरौँ, संविधान संशोधन पनि त्यहीँबाट गरौँ पनि भन्नुभएको थियो।
होइन, अब शेरबहादुर दाईले केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा हुने, केपी ओलीले शेरबहादुर दाईलाई प्रधानमन्त्री बनाउन नेगोसिएसन गर्दा हुने, मैले गगनजीलाई बनाऊ भन्दा नहुने, गगनजीले मलाई बनाऊ भन्दा नहुने के छ र?
गजब टिप्पणी गर्नुभयो, ठिक छ।
होइन, हो कि होइन? त्यहाँदेखि यसमा के आपत्ति छ? एक यति मात्रै भन्छु गगनजीलाई तपाईँ मार्फत, भेटेको छुइनँ त्यसपछि, अलिकति शुद्ध पानी चाहिँ भाँडोमा हाल्नुभयो, त्यो भाँडो चाहिँ चुई तल प्वाल परेको छ है, प्वाल टाल्नु भएको छ कि छैन तपाईँले? भाँडोमा त हाल्नु तलै गएको छ कि होइन?
सुरक्षित छ कि छैन याद गर्नु होला भनेर तपाईँ भन्नुहुन्छ।
भाँडोमा हाल्नु पनि त शुद्ध, अलिकति शुद्ध पानी, विशुद्धै त हाल्नु भएको छैन, अलिकति शुद्ध पानी हिजोको भन्दा भाँडोभित्र हाल्नु भएको छ।
ठिक छ। अन्त्यमा
भाँडो हिजो प्वाल परेको थियो, पानी त्यहाँ छ कि छैन?
भाँडो टाल्न सक्षम हुनुहोस् भन्ने शुभकामना दिनुहोस् तपाईँ।
भाँडो टाल्नु भएको छ कि टाल्नु भएको छैन?
अर्को तपाईँले दुईजना मात्रै, केपी ओलीका बारेमा त तपाईँ विबन्धित हुनुहुन्छ, तपाईँले मान्नै पर्छ। गगन र बालेन दुईटाको बारेमा भोलिको तपाईँको अपेक्षा र तपाईँको एकदम एकदम निरपेक्ष भावले को चाहिँ प्रधानमन्त्री बनोस् भनेर भन्नुभयो भने बालेन र गगनका बारेमा भन्नु पऱ्यो, कसलाई भन्नुहुन्छ तपाईँ?
एउटा कुनै प्रतिस्पर्धी पार्टीको लिडरलाई यस्तो छनौट गर्न लाउनु पनि हुँदैन।
है,
म प्रतिस्पर्धी पार्टीको लिडर हुँ, त्यस कारण छनौट गर्न लाउनु हुँदैन त्यो।
दुईजनाको बारेमा भन्नु पऱ्यो भने तपाईँलाई एकजना ठोक्याउँछ भन्नुभयो
किनभने म एकदम म बुझेँ, मैले म स्वतन्त्र मेरो भर्डिक्ट दिनै सक्दिनँ के, होइन?
है,
कहाँ सक्छु त म स्वतन्त्र होइन नि त,
तपाईँले ओली र गगनको बारेमा भनेकै छैन नि मैले।
होइन? स्वतन्त्र होइन म। तर तपाईँले भन्दाखेरि अभियसली मैले गगनजीलाई नै रोज्छु नि, किन
तपाईँ तुलनात्मक रूपमा भरोसा एउटा नागरिकको हिसाबले गगनलाई बढी भरोसा गर्नुहुन्छ अथवा बालेनलाई भन्नुभयो?
होइन मैले त गगनलाई रोज्नु भनेको कङ्ग्रेस हेरेर रोजे हो नि मैले, होइन? बालेन स्टाइलले गगन आउनुभएको म रोज्ने थिइनँ नि त गगनलाई।
त्यो पद्धति।
गगन कङ्ग्रेस हो, होइन? कङ्ग्रेस भनेको एउटा पिल्लर हो यो देशको, एमाले भनेको पिल्लर हो यो देशको, होइन? यिनीहरू चाहिँ कुनै आवेग उत्तेजनामा हावा हुन्डरीमा काम गर्दैनन्।
अब अन्त्यमा
यिनीहरूसँग मैले भने नि यिनीहरूसँग नेभिगेसन छ कि, मैले फेरि नेभिगेसन जोडेँ होइन, तपाईँलाई आज नेभिगेसनको कुरा, एमालेसँग नेभिगेसन छ, कङ्ग्रेससँग नेभिगेसन छ के
ठिक छ, ठिक छ, ठिक छ। दिशा निर्देश गर्ने यन्त्र छ भन्ने हिसाबले तपाईँले भन्नुभयो।
गर्ने हो। मेरो नेभिगेसन र गगनको नेभिगेसन नमिल्ला, होइन?
ठिक छ।
हाम्रो प्रिन्सिपलहरू केही नमिल्ला, कार्यक्रमहरू नमिल्ला, होइन? तर कङ्ग्रेस र एमाले देशलाई दुर्घटनामा पुर्याएर ठोक्दैनन् के, कहाँ पहाडमा लगेर ठक्कर दिँदैनन् के।
अब यो चुनाव पछाडि चाहिँ जे होस् तपाईँले संसद पुनर्स्थापना हुनपट्टि लाग्छ अथवा निर्वाचनबाटै देश अगाडि बढ्छ भन्ने तपाईँलाई लाग्छ, अथवा निर्वाचन पछि पनि ढङ्गको कतै भर्डिक्ट नआउने र अन्यलमा जाने हो भन्ने एउटा मत छ?
कतिपयले झन् बिग्रिएर पो जान्छ कि भन्ने डराइरहेको अवस्थामा तपाईँलाई चाहिँ लागेको ट्याक्कै एकदम एक मिनटभित्र सकौँ।
अब यो संसद पुनर्स्थापनाको बहस अब पुरानो भयो जस्तो लाग्छ होइन।
नगरौँ, ठिक छ।
अब नेचुरल्ली संसदको आँखाबाट हेर्दा पुनर्स्थापना भन्दा अर्को देखिँदैन, संविधानको आँखाबाट हेर्दा। त्यसका राजनीतिक फ्याक्टरहरू हुन्छन्, खालि संविधानको पानाले मात्रै त काम गर्दैन।
राजनीतिक दस्तावेज न हो संविधान, ठिक छ।
राजनीतिक दस्तावेज हो, राजनीतिक आँखाले हेर्दाखेरि अब हाम्रो अदालत तयार छैन जस्तो लाग्छ होइन, त्यसले हल पनि हुन्छ कि हुँदैन भन्ने हुन्छ एक। दोस्रो कुरा के छ भने देश भयङ्कर फेरि अस्थिरतामा फस्न सक्छ चुनावपछि। त्यसो हुँदा मतदाताहरूले सोची विचारिकन आफ्नो अभिमत दिनु पर्यो होइन, अभिमत दिनु पर्यो। कसले चाहिँ यो देशलाई सम्हाल्छ त? हिमाल पहाड तराईलाई कसले एक ठाउँ राख्छ? जाति जनजाति भाषा धर्म संस्कृतिलाई कसले एक ठाउँ राख्छ? अन्तर्राष्ट्रिय सम्बन्धलाई कसले सन्तुलित गर्छ होइन? राष्ट्रिय स्वाभिमान कसले उठाउँछ? आजको बिग्रिँदो अर्थतन्त्रलाई कसले चाहिँ सुधार्न सक्छ? त्यो ल्यागत कुन पार्टीसँग छ? त्यो जनमत कुन पार्टीसँग छ? त्यसको हिस्ट्री, त्यसको लिगेसी कुन पार्टीले बोकेको छ?
विवेक पुर्याएर निर्णय गरेनौँ भने झन् बिग्रिन सक्छ।
बिग्रिन सक्छ।
त्यसकारण एकदम विवेक पुर्याउने जिम्मा अहिले बल अहिले जनताको कोर्टमा छ, तपाईँहरूले पुर्याउनुहोस् भनेर हामीले सल्लाह दिनु पऱ्यो।
हो, मतदातालाई छ, जनतालाई हो, स्वाभाविक।
त्यो हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।